Hello and namaste everyone. So भर्खरै यहाँ पेट्रोल राखेर आयो। सो अब हामी यहाँबाट सुन्दरीजल जान लागिरहेको छौँ। सो आजको vlog will be of Sundarijal. Road कन्डिसनदेखि लिएर सबै हेरौँ हामी। आज कस्तो बाटो खाली हुन्छ शनिबार भएर। त त्यहाँ हाइक जाने ठाउँमा चाहिँ ऊ होला हौ बरु। के मान्छे धेरै होला।
यता पुरै खुल्ला हो नि। आज मान्छे चाहिँ हुन्छ कि बा?
मान्छे धेरै हुन्छ होला हाइकमा चाहिँ।
थाहा भयो नि त फेरि झिङ्गाला नि त फेरि साथी।
Kathmandu before and after rain is, rain चाहिँ अलिकति चेन्ज नै हुन्छ क्या। हिजो अस्ति आउँदाखेरि कति धुलै धुलो हुन्थ्यो यार यहाँ।
हाम्रो साथी हराए जस्तो छ है, त्यसलाई थाहा छ नि बाटो।
खै थाहा नभए नि आउँछ अब, कसले अगाडि जाऊ भनेछ त त्यसलाई। न पछाडि छ, ऊ पछाडि रहेछ मासला। अगाडि खोजिरहेको पछाडि रहेछ क्या मान्छे अब।
तर अहिले नेपालमा हराउनु पर्छ कम भएको छ है।
नेपालको मान्छेको सिभिक सेन्स बढायो क्या भाइ। ट्राफिक लाइटमा रोक्छ, लेन काट्दैन, फेरि भन्ने बित्तिकै काटेर आयो क्या त्यसले।
कस्तो भन्ने बित्तिकै काटिहाल्छ। लाइन छैन नि त यहाँ। लाइन भयो भने चाहिँ अलिकति ऊ हुन्छ क्या, नेपालीहरू अहिले अलिकति सक्रिय भएको छ।
हामी अहिले बौद्ध आइपुगेका छौँ। बौद्ध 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 बौद्ध। अब हामी जोरपाटी आइपुग्यौँ। अब जोरपाटीबाट चाहिँ हामी यस्तो माथितिर लाग्छौँ। खोइ यो दिदीको हेलमेट खोइ, हेलमेट खोइ।
डन दिदी डन।
यो हो गोकर्णेश्वरको मन्दिर यो होइन, कस्तो राम्रो छ ल हेर।
मन्दिर त भव्य बनायो।
हतार भयो उडेर जा, आँखाभरि आँसु भए पनि ओठमा मुस्कान लिएर चढ, तिमी मेरो प्रेमिका भए पनि भाँडा दिएर झर। वाउ। तर जहाँ पायो त्यहीँ चाहिँ नरोक्नु पर्ने थियो। रामकृष्ण मन्दिर
यहाँनिर छ त रामकृष्ण।
Welcome to सुन्दरीजलको पार्किङ। ल अब चाहिँ हामी टक्क सुन्दरीजलको उकालो जाँदैछौँ होइन। हाइकिङ भनेको यो मोहन मुला बाइकमा जाने रे, बाइकमा जाने त जाने, अस्तिको उकालो त थाहा छ होला मोहनलाई। अब बनाउनु त बनायो, अब थाहा छैन बाइकको उकालो तान्छ कि तान्दैन भनेर। यहाँबाट पुल क्रस गर्न लाग्छौँ हामी। यस। Look at the view of Kathmandu, Kathmandu.
ढाडै दुख्यो यार।
A few moments later.
So निकुञ्जभित्र, so national पार्कमा यहाँबाट माथि धापधामसम्म जानलाई एउटा बाइकको 150 रे, एकजनाको 100 रे। सो हामी दुईवटा बाइक आएको थियो, दुईवटा बाइकको 300 रुपियाँ भयो। मान्छे तिनजना छौँ हामी, 300 300 600 रुपियाँ तिरेर हामी छिरेको छौँ। सो त्यही नै हो प्राइस पोइन्ट। पिस, हरियाली, out of the valley, out of the chaos. यो हो नि त नेचर भनेको।
त्यसलाई जानै नदियो क्या।
सुन्दरी माई प्रवेश मन्दिर प्रवेश यताबाट चाहिँ हामी सुन्दरी जल सुन्दरी माईको मन्दिर जान्छौँ।
यतै राखेर जाउँ न।
यताबाट चाहिँ हामी धापधामतिर जान्छौँ हो।
टुक्कामा चाहिँ हिँडेरै आउनु पर्ने रहेछ।
सो हाइकिङ ट्रेल चाहिँ यस्तो मजाको हाइकिङ ट्रेल छ यहाँ।
राखेर जाउँ न त्यहीँ, उहीँ राखेर जाउँ।
Oh, look at the view. Himalayan 450. कुनै दिन तिम्रो लागि पनि गाउने।
ना ना ते तुझ में साला, हाँ लाला ते तुझ में साला, वो देख साला उधर। ए साथीहरूको हालत नै त्यही रहेछ।
तिन तिनजना चढिरहेको छ स्कुटरमा।
नटेक है नटेक, बस बस।
हिरो भएर दाइको पछाडि नआइकन किन हिरो?
सानो भएर मैले
दाइको पछाडि नआइकन किन हिरो भाइ?
मलाई झन् लडाइँ।
हामी हिमालय पहाडभन्दा नि माथि छौँ क्या हामी। चिसो हावा आइरहेछ होइन, आनन्दको ठाउँ छ। तर हेलमेट लाउनु पर्यो बाइक राइड गर्दा, राइड सेफ। यसरी मोहनले जस्तो हेलमेट नखोलाउँ। मोहनको च्यानलमा गएर हेलमेट लाएर बाइक चलाउनुहोस् भनेर म्यासेज गरिदिनुहोस्, कमेन्ट। यो भिडियोमा 1000 लाइक आयो भने मोहनको भिडियो पुलिसलाई देखाउने हो, हेलमेट नलाइ हिँडेको भिडियो।
चिप्लो मुजी बल गऱ्यो अब। Thank you. मुजी बाटो त
चिप्लिने पनि यही बाइकमा हो, हिँड्ने नि यही बाइकमा हो।
रमाइलो चाहिँ हुँदो रहेछ। म चाहिँ हिलो बाटो अझ डट बाइक चाहिँ हुनुपर्ने क्या है होइन। त्यसमा यही मजा, त्यसरी गएको मजै हुँदैन क्या। एक दुईचोटि नलडिरहेको मजा आउँदैन क्या।
इलेक्ट्रिक स्कुटर आइरहेको छ गाइजहरू। कहाँ गयो सिआरएफ हुने मान्छेहरू? घुम्न आऊ केटा हो, घुम्न आऊ, नडराऊ यस्तो ठाउँमा।
चिन्ता नगर्नु साथी, अब यस्तो ठाउँमा घुम्न आउने भन्नु नि छ, म चाहिँ एक दुईचोटि नलडी हुन्छ त।
डरके आगे जित है। ल ल जा भाइहरू बिस्तारै।
आयो आयो
यस्तो खोलाको बाटो यसरी हिँड्न पाइन्छ अनि पो मजा आउँछ, अनि आउँछ मजा।
बिस्तारै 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 हो, कुना कुना जाउँ। यस्तो बाटोलाई 600 तिरेर आयो यार।
कस्तो दिगदार भएको क्या। अब त्यत्रो भिडियो खिचेको होरिजेन्टलमा परेछ होइन, अब चाहिँ बल्ल भर्टिकलमा छ। ठिकै छ, अब के गर्ने हो र। बाटो त खतरनाक। मनाङ मुस्ताङ आऊ धापदाङ अफ रोडिङको लागि चिप्लो बाटो सलललललल उल्लाला। आऊ है आऊ केटा हो, जवानीलाई खेर नफालौँ, अहिले हो भोलि पर्सि पालो आउँदैन यस्तो। धन्न ठिकठाकै बुट लाएर आइएछ है, नत्र त हिलो हिलो हुन्थ्यो खुट्टाभरि। यो मुला मोहनेले जे पाइ त्यो बाटो लिएर गयो कि फेरि। यहाँ माथिबाट जानु पनि हो, तलबाट गएर तलबाट गएको। त्यही भएर guys, never follow other, follow your own instinct. कि त एक्सपिरियन्स मान्छेलाई फलो गर्नु कि त फलो नगर्नु, फलो your own instinct. चढ्न चाहिँ चढियो होइन, अब यो तल झर्ने बेला चाहिँ गाह्रो, एक्सट्रिम लेभलको गाह्रो हुन्छ यो।
ओइ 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 ओइ, यता आउनु, यता कहाँ जाउँला हामी? यताबाट जाउँ हौ जहाँ फर्किँदाखेरि। उफ, ए चलाउनु यहाँ मजा आउँछ नि त, राम्रो बाटो त चलाउनु के मजा आउँछ त नि। ए यसरी चाहिँ तै
यहाँ त बुट लगाएर आउनुपर्छ।
बुढै हो है। अब रेस्ट स्टपबाट वे टु धापधाम। सो हामी चाहिँ रङ वे आएको रहेछ होइन, यता वाकिङबाट यताबाट जानु पनि रहेछ। ठिक छ, एडभेन्चर भने त्यस्तैलाई भन्छ। एडभेन्चर बबालै गरियो। अब जाँदाखेरि चाहिँ पानी पर्छ जस्तो लाग्छ होइन। सोलो हाइकिङ, यसरी हाइक आउनुपर्छ सोलो होइन, साथी भेटिन्छ। तर इन्ट्रोभर्ट छ भने त they won't even talk के होइन। लाली गुराँस टिपेर हिँडेको छ यार। लाली गुराँस किन टिप्छन् क्या मान्छेहरू? Just enjoy the view bro, capture the moment, enjoy the view. त्यो घर लगेर के गर्ने हो त्यो? कसलाई दिने हो? दिएर के पाइन्छ भन्ने कुरो हो के? के भयो? ए सेट, पानी पनि हाल्दैन एउटा केहीमा कचरा। ओ त्यसमै पानी हाल्दै त्यहीँ बित्छ हौ। Welcome to Dhapdam.
उता चाहिँ कता जानु?
धापधाम। हामी त अघिनाको बाटो नआइकन अर्को बाटोबाट गइरहेछौँ होइन। यो बाटो चाहिँ होपफुल्ली अघिना जस्तो बिचबाट छैन। त्यो फर्किँदैछौँ हामी धापधामबाट। यो चाहिँ भेहिकल वे। अघि हामी आएको चाहिँ मोस्टली वाकिङ रुट नै रहेछ। वाकिङ रुट पनि त्यस्तो नराम्रो त छैन, तर चिप्लो चाहिँ चिप्लो छ। तर ओभरअल ज्यादा चाहिँ चिप्लो छ होला। अघिनाको भिडियो चढेको भिडियो नहेर्नु होला। अहिले चाहिँ हामी झर्दैछौँ तल है। यो चाहिँ अर्को वे हो। यसलाई नै लिएर बाइकमा आउनुहुन्छ भने यत्रो बाटो चाहिँ, यो बाटो चाहिँ धेरै राम्रो छ। If If हजुरहरूलाई एकदम एडभेन्चर गर्न मन छ भने चाहिँ उताको बाटो आउनु, इन the real है। त्यो बाटो चाहिँ एकदम एडभेन्चरस छ। Can refer to our previous video or माथि चढेको भिडियो, अरू एउटैमा पनि हुन्छ त्यो होइन, थाहा छैन त्यो। त्यसरी चटक देखाएर चाहिँ नहिँड्नु होइन, त्यसलाई के भन्नु अहिले। बाटो त उताको भन्दा यता त ओहो स्वर्गै हो यो बाटो त। अघि म आउँदाखेरि त आउँदाखेरिको बाटो र जाँदाखेरिको बाटोमा डिफरेन्स हेरौँ, भिडियो हेरौँ। आउँदाखेरि कस्तो बाटो थियो, जाँदाखेरि कस्तो बाटो छ हेर्नु त। बाटो थाहा चाहिँ हुनपर्ने रहेछ होइन, तर त्यो बाटोमा जाँदाखेरि नि मजा चाहिँ बबालै आयो है। मनहरू चाहिँ एकचोटि लडेर होइन, चटक देखाउँदा आयो होला आउँदाखेरि नि त्यो लडेर तिनीहरू चाहिँ, म चाहिँ लडिनँ। Look at the view. दामी। Look at the bike. अब त चिसो चिसो हुन थालिसक्यो क्या, 5 बजिसक्यो। हामी घरबाट 1 बजे हिँडेको, 5 बजिसक्यो र हुस्सु लाग्न थालिसक्यो है गाइजहरू। राति हुन थालिसक्यो, हुस्सु लाग्न थालिसक्यो। अब हामी बादलमाथि छौँ। अब यहाँबाट कति तल छ थाहा छैन, कति घन्टा लाग्ने हो थाहा छैन। पातकी भाइहरू हिलोमा ओभरटेक हुन्छ। पानी पर्यो, पानी पर्यो, पानी पर्यो। हामी घर नपुगुन्जेल पानी नपरे हुने हो। अब पर्यो भने त अब के गर्ने र, क्यामेरा ब्यागमा राख्ने हिँड्ने हो होइन। ओ नो, पानी पर्यो यार, पानी दुई छिट्टा लागिसक्यो मेरो। ओहो हो, परिसक्यो, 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 पानी परिसक्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। किन कौडा जाऊ? गोप्रो चाहिँ वाटरप्रुफ कसरी गराउन सकिन्छ यसो सजेस्ट गरौँ है। अब मलाई थाहा छैन यो वाटरप्रुफ छ कि छैन अहिले चाहिँ, तत्कालै चाहिँ I don't know if this is waterproof or not. पानी पऱ्यो भने त अब क्यामेराभित्र राख्नु परिहाल्यो, पानी परिरहेछ गाइजहरू होइन। अब यस्तै हो, घुम्न आऊ, make yourself comfortable. पानी पऱ्यो, त्यसैले अब हामी गोप्रो चाहिँ राख्छौँ। Thank you. I will be ending our vlog from here. Bye bye. Bye bye and see you on next video.
So please whatever.